म डराउँदिनँ, मलाई कति दिन थुन्ने, म गल्दिनँ। मैले भनेको छ, मैले छोडिदिएँ त। मैले अघि छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने, 24 दिन होइन।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारोबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस्, कहाँ लाँदो रहेछ लैजाओस्। हुन्छ दाजु, हुन्छ हुन्छ, हेरौँ न दाजु, लैजाओस्, गयो जान्छु दाजु, म जान्छु, पिरै छैन मलाई। ल ल ल हस्।
प्रत्येक नेपाली युवाले नेपालको झन्डा अब यसरी नै बोकेर हिँड्नुपर्छ।
ज्ञान दिन्छु भनेर हिँडेका छौँ हामी आज यहाँ।
ठिक छ, अर्को कुरा मैले सोध्न चाहेँ, जस्तै एउटा दुर्गा प्रसाई अभियान छ, अहिले आम जनताले नै दुर्गा प्रसाई हाई हाई भनेको अवस्था छ होइन, तर यो दुर्गा प्रसाईको यो अभियानभित्र विधि विधानहरू छ कि छैन, कस्ता व्यक्तिलाई कसरी कारबाही गर्ने, त्यो विधि विधानहरू छ कि छैन, ती व्यक्तिहरूलाई कारबाही हुन्छ कि हुँदैन तपाईँहरूको
हुन्छ? अब हुन्छ। अब दाइले अब फिल्टर गर्छन् कि को मान्छे राम्रो छ को
होइन, फिल्टर मात्रै गर्ने कि कानुन बमोजिम एउटा के अरे अभियानको कानुन बमोजिम उनीहरूलाई कारबाही गरेर साइड लगाउने हो कि या तिनीहरू फिल्टर मात्रै गर्ने?
हाम्रो अहिले हाम्रो यो पार्टी होइन।
आयोजना गरिएको यो कार्यक्रम भनेको हाम्रो 53औं अहिलेसम्म हामीले 53 वटा चाहिँ
नागरिक बचाउ अभियानका सञ्चालक तथा अध्यक्ष दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। प्रसाईलाई पक्राउ गरी कारबाही गर्न साइबर ब्युरोमा निवेदन परेसँगै साइबर ब्युरोले अदालतसँग पक्राउ पूर्जी मागेको थियो। उक्त कुरालाई अदालतले स्वीकार गर्दै पूर्जी तयार गरेको हो। प्रसाईलाई विद्युतीय कारोबार सम्बन्धी मुद्दा लगाई अनुसन्धान गर्ने भएको छ। केही समय अघिदेखि प्रसाईले आफ्नो बुलन्द आवाज देश र जनताको लागि राख्दै आएका थिए भने ऋणले च्यापेर मर्न पर्ने बाध्यता भएकालाई अब आत्महत्या गर्ने काम नगर्नु, प्रसाई आएको छ देश र जनता बचाउन भन्दै धेरै पीडितको आशा भरोसा पनि बनेर मद्दत गर्दै कतिको ज्यान घरबार जोगाएका थिए। तर प्रसाईले आफ्नो आवाज राख्दै गर्दा कोही नेता, मन्त्री, प्रधानमन्त्री कसैलाई पनि बाँकी राखेनन्। देशको भलोको लागि साँच्चिन आग्रह गर्दै हिँड्ने गरेका थिए। बोलीचाली राख्ने, आफ्नो आवाज मिडियामा राख्ने गर्दै गर्दा प्रसाईको बोलीबाट कोही कोही रुष्ट पनि थिए। आफूलाई पक्राउ गरेर कारवाही गर्न केपी र विष्णु रिमालको दबावमा भएको भन्दै यति बेला उहाँले पत्रकार सम्मेलन पनि गरिसकेका छन् र आफ्नो घर परिवारलाई अनि देश र जनता र अनि आफ्नो घर परिवार नागरिक सबै माझ आफ्नो गल्ती नभएको तर आफ्नो कार्यक्रम र आवाज दबाउन यस्तो चाल सरकारले रचेको भन्दै घोर आपत्ति जनाएका छन्। दुर्गा प्रसाईलाई मात्र होइन, प्रकाश दाहाल र जीवन पाण्डेलाई पनि पक्राउ पूर्जी आएको छ। दर्शकवृन्द, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल। के तपाईहरूलाई दुर्गा प्रसाईको कार्य मन पर्छ? के उहाँको बोली मन पर्दैन?
के उहाँलाई यति बेला पक्राउ पुर्जी जारी भएको छ? तपाईहरू यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो तर्फबाट जुन जुन ठाउँबाट भए पनि तपाईहरूले सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला।
छोरी, अब नागरिकको मुक्तिको लागि लडेको हो। हिजो पनि अब तिमीले मलाई गाइडलाइन दिएकै हो बाबा लड्नु भनेर। मलाई कति दिन राख्ने? 24 दिन होइन? 24 दिन होइन? ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छु नि त।
कुन चाहिँ मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गर्यो त्यो पनि प्रश्न पार्नु।
मलाई अहिलेसम्म थाहा नै छैन। विद्युतीय कारोबार भन्छ, मलाई थाहा नै छैन।